एनआरएनए को नेपालमा भइरहेको यो अन्तर्राष्ट्रिय कमिटी फर्मेसन र यो विविध विषयको सम्मेलनका विषयमा विभिन्न कुराहरू आए। झाँक्रीजीले झाँको झारेका र दोहोरो प्रतिक्रियाहरू भएका नागरिकताका सवालका कुराहरू मिडियाभरि छ्यापछ्याप्ती छन्। म एनआरएनए को गतिविधिसँग प्रत्यक्ष नजोडिएको र मैले आफूले एनआरएनको कुनै दायित्व निर्वहन नगरेको भए तापनि तर कहिलेकाहीँ त्यो एनआरएनएका गतिविधिले समग्र विदेशमा भएका नेपालीको प्रति नेपालमा भएका नेपालीले राख्ने छापले त्यो असर पार्ने हुँदा मैले योभन्दा अगाडि स्ट्याटसमा जानकारी पनि गराएको थिएँ कि हामीले एनआरएनएमा सबै मान्छे छैनन्, 10% मान्छेको पनि नेतृत्व लिन नसकेको एनआरएनए को चौतर्फी आलोचना हुनु स्वाभाविक हो। तर यो भनिरहँदा म जिम्मेवार पनि छु। मैले विभिन्न सङ्घ संस्थाको नेतृत्व लिएँ, त्यसैले संस्था निर्माण गर्न, कार्य गर्न समय लाग्छ, मेहनत लाग्छ। केही मान्छेले जीवन लगाएका हुन्छन्, तन मन धन समय लगाएका हुन्छन्। त्यसैले केही निस्वार्थपूर्वक एनआरएनए को गतिविधिमा लाग्ने साथीहरूको यो कुराले चित्त नदुखोस् भन्ने प्रति म सजग पनि छु, जसले निरन्तर प्रयत्न गरिरहनु भएको छ। कहिलेकाहीँ गुट बनेका असल नियतले बनेका हुन्छन्, बढी जसो चाहिँ निर्लज्ज दलीय दासत्वमा बाँचेका झोलीहरूबाट मोटिभ भएका आफ्नो गुटलाई जिताउने, एनआरएनए खोल ओढेर कुनै दलका आफ्नै साथीहरू जिताउने र त्यहीँबाट राजनीति गर्ने। किनकि पछिल्लो समय जो नागरिकताको कुरा उठिरहेछ, भोटिङ राइटको कुरा, विदेशमा भएका जसले त्यो देशको नागरिकता लिएका छैनन् तिनीहरूलाई भोटिङ राइट दिने कुरा पहिलेदेखि उठिरहेको हो। 2077 सालदेखि म त नेपालकै सडकमा आवाज उठाउँदै पनि म आएको विद्यार्थी। मूल कुरा चाहिँ के हो भन्दा जसले चाहिँ आफ्नो देशभन्दा बाहिर अर्को देशको नागरिकता लिइसकेको छ, नागरिक छ कुनै देशको भने त्यो देशको नागरिकता लिइसकेको मान्छेलाई नेपालको कुनै पनि प्रावधानले नेपालको सरकारी सेवा सुविधा ग्रहण गर्ने त्यस्तो अधिकार रहँदैन, गर्न पनि हुँदैन। त्योमा बहसै बन्द भयो। त्यही भएर झाँक्रीजीले भनेको कुरासँग सहमति जनाउनुपर्छ त्यो कुरामा। बाँकी उनको उग्रता, पृष्ठभूमि, हुर्काइको असर त स्वाभाविक रूपमा हरेक भाषणमा पर्ने नै भयो, जुन कुराको आलोचना हुन जरुरी पनि छ। त्यसैले जो देशको बारेमा मैले चिन्ता लिन्छु, धन्न बाँचे यहाँ त्यहाँ भन्ने जो कथन छन्, तपाईँको जस्तै झाँक्रीजी मेहनत गरेका थुप्रो साथीहरू विविध परिस्थितिले बाहिर पुगेका हुन सक्छन्। उनीहरूले जति हामीले नेपालमा बस्दा नेपालका बारेमा चर्चा गर्थ्यौँ, मेरो आफ्नै अनुभव पनि हामीले बाहिर बस्दा निस्वार्थ रूपमा यहाँका दूतावाससँग अन्यसँग कोअर्डिनेसन गरेर हामीले जो नेपालको संस्कृति प्रचार गर्ने अन्य कुरा, नेपालले त भ्रमण वर्ष भनेर भाषण गरेर आयोजना गर्ने, चार नेताले विदेश भ्रमण गर्ने, रियलमा ग्रासरुटमा हामी काम गर्थ्यौँ। शङ्ख, घण्ट, विभिन्न सम्प्रदायका वस्त्रहरू आफ्ना पैसा खर्च गरेर खरिद गरेर राख्ने ठाउँ हुँदैन। कुनै साथीका कोठामा एउटा झोला राखेर, कुनै साथीका कोठामा शङ्ख घण्टको अर्को झोला राखेर त्यसरी विदेशमा हामीले गतिविधि गऱ्यौँ। म त नेपाली विद्यार्थी समाजको अध्यक्ष रहेर काम गर्दाका ती अनुभव सँगालेको छु मैले आफैले पनि, एनआरएनएसँगका केही कोअर्डिनेसन कामहरूका अनुभव पनि सँगालेको छु। मूल कुरा चाहिँ के हो भन्दा एनआरएनले भुइँ खुट्टा छोड्न भएन। मूल कुरा विदेशमा भएका विभिन्न सङ्घ संस्थासँग कोअर्डिनेसन गरेर एक नेतृत्वदायी भूमिका निर्वहन गरेर अघि बढ्न सक्न पर्यो। र मैले आजको यो भिडियोमा कसैको आलोचना अन्य कुरा भन्दा पनि मैले बढी केन्द्रित हुन खोजेको विषय भनेको नेपालमा जो विश्वविद्यालयका कुराहरू हामी गरिरहेका छौँ, एनआरएका सयौं देशहरूमा उनीहरूका विङ्ग्सहरू छन्, झोला बोकेका भए पनि जे भए पनि जेसुकै भए पनि उनीहरूभित्र पनि त केही भावना छ नि त। त्यो भावनाको सम्मान गर्दै ती सबैलाई युनाइट हुन सक्ने वातावरण बनाएर एक बिगर प्रोजेक्ट हामीले ल्याउन पर्यो। त्यो बेलामा भूकम्प पीडित अथवा पछिल्लो समय कोरोना पीडित अथवा ब्लड ब्याङ्कहरू, बसहरू सञ्चालन गर्ने विभिन्न गतिविधि परोपकारी काममा जो एनआरएन लागेको छ, टाइम टाइममा भ्रष्टाचारका आरोपहरू पनि खेप्दै आएको छ, त्यसका बावजुद पनि एक बिगर प्रोजेक्ट एनआरएनए को नयाँ टिमले लिड गर्न सकोस्, जो बद्रीजीको नेतृत्वमा बनेको भनेर समिति आएको छ, अन्य समितिहरू घोषणा गर्ने तयारी गरेका भन्छन्। जेसुकै तपाईँहरू जतिसुकै गुटमा बाँडिए पनि, जुनसुकै गुटले पनि रचनात्मक काम गरिदिनु होला कृपया। अघिल्लो पटक तपाईँहरूका गतिविधि यस्तै पदीय लडाइँले कतिजना अध्यक्ष भए, त्यसपछि सर्वोच्चमा कहाँ कहाँसम्म मुद्दा पर्यो, मुद्दाबाट के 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 हुँदा फेरि अर्को समितिको चर्चा आइसक्यो, पदबाट पद, पदबाट पद, काम चाहिँ के गर्यौँ भनेर देखाउनु पर्यो नि। यत्रो विश्वभर छरिएका यत्र एकाडेमिक मान्छे छन्, स्किल भएका मान्छे छन्, तर हेर्दाखेरि अब यहाँ मैले तल भिडियो समावेश गर्न मिल्छ कि मिल्दैन, यहाँ तल हेऱ्यो भने हेर्नु त जिन्दाबाद र मुर्दाबादका नारा लागेका छन्। एकाडेमिक सराउन्डिङमा हुनपर्ने बाहिरको टेक्नोलोजी र त्यो अनुसन्धान होला नि त, हामीले बढी भित्र्याउनु पर्ने। त्यसैले अनुसन्धानमा आधारित विश्वविद्यालयको परिकल्पना के गर्न सक्छ भन्नेमा चाहिँ म अलिकति ध्यान केन्द्रित गर्ने प्रयत्न गर्नेछु। त्यसैले जे जस्तै भए पनि यो जुन घोषणा भएको टिम छ, हारिसकेपछि निर्वाचनमाथि औँला उठाउने यी प्रवृत्तिहरू नेपाली राजनीतिको एक उपज हुन् लामो समयदेखि।
अब बिस्तारो हामीले यदि यो सानो कुरामा हामीले यत्रो औँला उठाउँछौँ, पहिला चाहिँ राप्रपामा कमल थापाले राजाले मलाई हराए भनेर पार्टी छोड्न पर्यो, उनको अहिले सडकमा हालत छ, कुन हालत छैन। मूल कुरा चाहिँ के भन्दा हाम्रा नेतृत्वहरू यति निकृष्ट किन भयो होला? आफूले हार्यो भने लोकतन्त्रै नबच्ने। जस्तै प्रचण्डजीहरू बारम्बार भनिरहनुहुन्थ्यो नि सडकमा, माओवादीले जितेन अथवा उहाँकै विशेष गरेर पछिल्लो समय त उहाँकै छोरीले चितवनमा जितेन भने यो देशको व्यवस्था नै सङ्कटमा पर्छ। आफ्ना छोरा बुहारी र आफूले चुनाव जित्दा मात्र देशले मुक्ति पाउने, नत्र सङ्कटमा परिहाल्ने। यो के हो भन्दा एक पदीयमा टाँसिने र त्यसको सेवा भोग गर्ने, गरिब जनताले तिरेको ट्याक्सबाट सेवा भोग गर्ने उपयोगबाट जुन लामो समयदेखि यो विकृत राजनीतिक संस्कार हाम्रोमा इस्टाब्लिस छ, त्यसको उपज हो सबभन्दा बढी। त्यसैले अब यो के छ यिनीहरूको सिस्टम आफूले गर्लान्, के के आएका छन्, छानबिन गर्नेले गरून्, यसमा विशुद्ध रूपमा छानबिन गरून्, मेरो केही कमेन्ट छैन। मूल कुरा जो समिति घोषणा भएको छ, तपाईँहरू अहोरात्र खटिएर तुरुन्त काम गरेर डिसिजन लिएर एक्सनमा उत्रिने बेला हो। जुन कुरा मैले अगाडि भने त्यो कुरामा अब केन्द्रित भयो। यो एक सानो क्लिप हेरौँ, एनआरएनए को कार्यक्रममा कसरी जिन्दाबाद र मुर्दाबादको नाराहरू लाग्छन्, अत्यन्तै अशोभनीय र धेरैलाई अपमान गर्ने खालको। त्यसैले जुन यो यस्तो प्रकारको प्रवृत्ति देखिँदैछ, यो बाहिरी रूपमा एनआरएनए देखिन्छ हैन। नेपालमा आवास नगर्ने अथवा नेपालभन्दा बाहिर बस्ने, सार्स कन्ट्रीभन्दा बाहिर भनेको छ चाहिँ त्योभन्दा बाहिर बस्ने नेपालीहरू जो चाहिँ विदेशमा छन् लामो समयदेखि बसिरहेका, तिनीहरूको समूहलाई भनेर जुन एनआरएनए बनाइएको छ, ती एनआरएनए को आवरण ओढिएका तर विशेष गरेर राजनीति गरेर बस्नेहरू, विशेष गरेर नेपालबाट आयो भने यहाँ त तपाईँको नेपालको मन्त्री कुन आयो भन्ने अत्तोपत्तै चल्दैन, एम्बेसीमा एउटा हुन्छ अनि त्यसका लिमिटेड सर्कलका मान्छेहरू आउँछन्। मलाई कहीँ अनुभव छ कोरियामा हुँदा चार पाँचजनाले गएर मन्त्री भेट्ने, कति बेला आयो थाहा नहुने, गयो थाहा नहुने होइन, कसको कोठामा कसका घरमा कहाँ भेट्यो, अनि यहाँका दूतावासहरू पार्टी कार्यालय जस्ता त्यहाँ गएर भोजन गर्ने केन्द्रहरू बन्ने, यी गतिविधिहरू नभएका होइनन्। त्यसैले लिमिटेड मान्छेहरूका हातमा पावर हाइजेक छ। विशेष गरेर एनआरएनहरू राजनीतिमा सक्रिय हुनुको कारण के हो? टिकट काटिदिने उनीहरूसँग पैसा छ। नेपालकालाई टिकट काटिदिने र विदेश घुम्ने भने चाहिँ भुइँमा खुट्टा हुन्न, अनि कसैलाई बोलाउने, दाई भन्ने, भाइ भन्ने, सम्बन्ध बनाउने, अनि के स्वार्थ पूर्ति गर्न छन्, कस्तो छन् तिनीहरू गर्ने। मूल कुरा पहिला एनआरएनले जसले विदेशका नागरिकता लिएका छन् त्यसको चाहिँ नेपालको नागरिकता भ्यालिड नहुने हुनाले पहिला त्यो माथि छानबिन गर्नुपर्छ, कसैले बुझाएका छैनन् भने, नागरिक बनेका छन् भने। मानौ भोलि कुनै परिस्थितिवश मैले यहाँको ग्रिन कार्ड लिएँ, नागरिकता लिएँ भने मैले नेपालको नागरिकताको उपयोग त गर्न भएन नि, त्यो आफैले स्वयं त्यो ध्यान दिन पर्यो। जुन दिन म देश फर्किन्छु भन्ने कुरा भने त्यो दिन तत्काल यहाँको नागरिकता छोड्ने अनि जाने, अनि त्यहाँ उम्मेदवारमा भाग लिने, निर्वाचनमा भाग लिने, कसले रोकेको छ? नेपालको कानुनले त कहीँ पनि रोकेको छैन। अनि यस्तो विषयमा हामीले चर्चा गर्न पर्ने जरुरी छ छैन? जुन कुरामा चर्चा गर्न जरुरी छैन त्यसमा समय फेर्ता नलगाउँ साथी हो, मूल कुरामा समय लगाएर अघि बढौँ। त्यसैले क्रिया प्रतिक्रिया, नागरिकताको इन डिटेलिङ विषय, झाँक्रीले झारेको झाँको र अन्य विविध विषयमा जुन थियो त्यो विषयमा मैले योभन्दा अगाडि नै दीर्घराज जोशी नामको मेरो फेसबुक पेजबाट अगाडि नै मैले पोस्ट गरेको छु, इच्छा हुनेले त्यहाँ गएर हेर्नुहोला साथी हो। यो मैले सेतो पार्टीबाट लिएको एज it is, यो समस्या नहोस् भनेर। अब यहाँ हामी एकछिन झाँक्रीजीले के बोलिने।
दिएर कानुन चाहिँ ती विदेशी छन् त्यहाँ, केही बोल्दैनन्, के जे भन्छ त्यही मान्छन् भन्नेको आधारमा ह्युमन राइट हनन गर्न पाइँदैन जस्तो मलाई लाग्छ। हामी वंशजको नागरिक हो, वंशजको नागरिकताको निरन्तरको तपाईँले आन्दोलन गर्नुहुन्न, संसदमा तपाईँको आवाज राख्नुहुन्न, तपाईँको त्यो जनताको लागि नेपालीको लागि तपाईँले बोल्नुहुन्न भने यो सरकार नेपालको सरकार छ कि कुनै देशको सरकार छ यहाँ? ल भन्नुहोस्, नेपाली नागरिकलाई अनागरिक बनाउने यो देशको सरकार हुनसक्छ? यसको आवाज दिनुहोस्। कुलजी के लिएर हिँड्दैछ तपाईँ खोज्दमा? मान्छेलाई भ्रम नबनाउनुहोस् तपाईँ, बुझ्नुभयो? यसको कुरा पछि गएर तपाईँले चाहिँ आफूले फाँसी भोग्नु पर्ला, यो अपमान हो। त्यसकारण मान्छेलाई अपमान गर्नुहुन्न। मान्छेलाई तपाईँ साथीहरू, गैरवासी साथीहरू, एउटा नागरिकताको विषयमै बुझ्न सक्दैन, नेतृत्व लिएर बसेर के काम छ यहाँ? तपाईँ चाहिँ नागरिक, लाखौँ मान्छे अनागरिक भएका छन्। भोलिको दिन हेर्नु होला, नेपाली नागरिक ल्याउने अथवा नेपालको चाहिँ पिआर ल्याउने 10 वर्षभित्र चाहिँ ट्रिलियन डलरभन्दा बढी पैसा हाम्रै गैर आवासीय नागरिकताहरूसँग हुनेछ, गैर आवासीय नागरिक लिने साथीहरूसँग हुनसक्छ। त्यो ट्रिलियन डलर लिएर देशको विकास कसरी गर्ने भन्ने सोच र पोलिसी ल्याउने कि तिनलाई चाहिँ बाहिर पठाएर यसलाई चाहिँ देशको चाहिँ अन्धकारमा राख्ने, यस्ता गरिबी राख्ने। लास्ट 30 वर्ष गणतन्त्र आयो, प्रजातन्त्र आयो, के भयो देशमा? जस्तो छ त्यस्तै छ। तपाईँ
त्यसैले उहाँले यो आफ्नो कुराहरू राख्नुभयो। अब हामी दोस्रोमा हेरौँ झाँक्रीजीले के उत्तर दिँदै हुनुहुन्छ। अब झाँक्रीजीले त जीवनभर गरेकै भाषण हो त, उहाँले भाषण कम गर्ने कुरा भएन झाँक्रीजीले त झन् होइन। झाँक्रीजीले झाँक्री आए चाहिँ गरेर के भन्दै हुनुहुन्छ?
आँखाका चेप्रा नफुस्दै नेपाली पोलिटिक्सका बारेमा किन कमेन्ट गर्नु पर्यो? यही चिन्ता गर्ने मान्छे यसका लागि मरेका, रगत बगाएका, हातखुट्टा भाँचेका। आँखाका चेप्रा नफुस्दै नेपाली पोलिटिक्सका बारेमा किन कमेन्ट गर्नु पर्यो? यही चिन्ता गर्ने मान्छे यसका लागि मरेका, रगत बगाएका, हातखुट्टा भाँचेका र संजोगले बाँचेका हामी जिउँदैछौँ। यो देशको चिन्ता हामीले गर्छौँ। बेलायतमा किन 10 वर्षबाट 20 वर्ष भयो आइएलआर बनाउन, त्यहाँ गएर भन्न सक्नुहुन्छ? तपाईँ नेपाल बेलायतमा तपाईँको स्ट्याटस जे हो आज त।
त्यसैले विदेशमा भएका साथीहरूले कमेन्ट गर्ने, सुझाव दिने, यहाँका कानुनहरू सुसूचित पार्ने अधिकार, विशेष गरेर अधिकार मात्र होइन, जवाबदेहिता हाम्रो। त्यसैले झाँक्रीजीले आवेगमा कैयौँ कुरा बोल्ने कुरामा यसलाई अन्यथा लिन हुँदैन। जे होस् यहाँ दुई फरक विचारका पार्टीको आस्था राख्ने व्यक्तिहरूको टकरावको रूपमा बढी बुझ्न पर्छ हामीले यहाँ एनआरएनए र पार्टी भन्दा पनि। म एक औषधि रसायन विज्ञानको विद्यावारिधि कोरियाबाट मैले गरेँ 6 वर्ष लगाएर। त्यस पछाडि म अहिले यहाँ विश्वको सबैभन्दा ठुलो बायोमेडिकल रिसर्च सेन्टर एनआइएचमा औषधि आविष्कार टिममा अनुसन्धाताको रूपमा, मेडिसिनल केमिस्टको रूपमा काम गर्दैछु। मलाई बढी प्रेरित गर्ने र बोल्न पनि सहज बनाउने विषय भनेको एकाडेमिक सेक्टर मेरो विषयवस्तुसँग अन्य कुरा हो। विशेष परिस्थिति बाध्यताले अन्य कुरा मैले बोल्न परे पनि त्यो मेरो इच्छाएको त्यति विषय चाहिँ होइनन्। त्यसैले एनआरएनएले राम्रो इनिसिएटिभ लिएको थियो, जसले चाहिँ नेपाल साइन्स फाउन्डेसन ट्रस्ट बनाएर विभिन्न फन्डिङहरू अन्य कुरा गर्ने, लङ टर्म भिजन लिएर काम गर्ने, त्यसमा थुप्रो साथीहरू हुनुहुन्छ। कोरियामै मैले चिनेका कैयौँ साथीहरू हुनुहुन्थ्यो होइन। त्यसैले यहाँ पनि मैले चिनेका कैयौँ अनुहारहरू हुनुहुन्छ। त्यसैले उहाँहरूले जो यो बेसिक फाउन्डेसनको स्टेप बनाउनु भएको छ, यसलाई अलिकति ठुलो मोडेलमा अघि बढाएर विशेष गरेर जो मैले यहाँ देखाउन खोजेको छु, यो कहीँबाट मैले गुगलबाट ट्र्याक गरेको फोटो मात्र हो। त्यसैले विशेष गरेर एनआरएनएले अब आफ्नो मति सुधार्न पर्यो। त्यसैले सुध्रिएको मतिसहित चुस्त गति लिएर अघि बढ्न सक्ला त एनआरएनए भन्नेमा मैले बढी बोल्न खोजेको थिएँ। त्यसैले सकिन्छ भन्यो भने यसमा विवाद नगरेर सुरु गरिहालौँ साथी हो। यो समितिले सङ्कल्प लियोस् र गरोस्। म पनि यसको हिस्सेदार बन्न चाहन्छु। म पनि मैले कमाएको केही अंश यसमा लगानी गर्न चाहन्छु। म पनि मेरो सिप केही समय खर्चिन चाहन्छु। केही समय म पनि भोलिन्टियर गर्न चाहन्छु। र मैले यो विशेष भनिरहनुको कारण के भन्दा हाम्रा युनिभर्सिटीहरू थला थला परेका छन्। मैले एउटा इक्विभेलेन्ट सर्टिफिकेट लिनका लागि एक वर्ष 365 दिन प्लस 2 दिन, एक वर्ष 2 दिन लगाएको, 367 दिन लगाएर प्रताडना सहेर मैले अपमान सहेर मैले पाएको विषय मैले मिडियामा बोलेँ। त्यसपछि त्यसका क्रिया प्रतिक्रियाहरू तपाईँले सुन्ने साथीहरूले सुन्नुभयो होला, अहिलेसम्म भोग्दैछन्। केही परिवर्तनहरू भए त्यो इनिसिएटिभ मेरो जुन नियत थियो, मेरो असल नियतले मैले जुन आफ्नो अनुभव सेयर गरेको थिएँ, त्यसले केही परिवर्तनहरू भएको छन्, सकारात्मक हो। त्यसैले नेपालमा जो युनिभर्सिटीहरू थला परेको अवस्था छ, यी युनिभर्सिटीहरूलाई जागृत गराउने हाम्रो भूमिका हो। त्यहाँ नेपालमा बसेका साथीहरू धेरै आवेगमा आएर बोल्न जरुरी पनि छैन। मैले निरन्तर यहाँ बसेर नेपालका फार्मेसी विद्यार्थीहरू, अन्य विद्यार्थीहरूलाई रेगुलर मेरो शनिबार 10 बजेदेखि 11 बजे इस्टर्न टाइममा, EST टाइममा, यहाँको अमेरिकाको बिहान 10 देखि 12, कहिले चाहिँ 1 बजेसम्म 3 घन्टा मैले नेपालका लागि मेरा जुनियर भाइ बहिनी दिदीबहिनीहरू जसले पनि मलाई केही अनुभव सेयर गर्न र उनीहरूले सिभी राइटिङ होस् अथवा प्रपोजल राइटिङ होस् अथवा कभर लेटर लेख्न होस्, जब इन्टरभ्यू होस् अथवा फार्मेसी एजुकेसन होस्, मैले जे जे विषयमा थोरै जानकारी राख्छु ती विषयमा मलाई निसङ्कोच सम्पर्क गर्न सक्नुहुन्छ तपाईँले भनेर मैले गरिरहेको छु, गरी पनि रहेको छु। हप्ताको एक दुईजना निरन्तर म संवादमा छु। त्यसका लागि जो सम्पर्कमा रहनुहुन्छ तपाईँहरूलाई आभार छ साथी हो। त्यसैले एनआरएनएले ठुलो पुँजी निर्माण गरेर थोरै पुँजीले नेपाल सरकारलाई भन्यो भने नेपाल सरकारले ल्यान्ड दिन सक्छ, ठुलो कुरा नहोला। यिनीहरूको त्यत्रो पहुँच पनि छ, नेटवर्किङ छ, सबै दलका मान्छेहरू छन्, त्यो नेगोसिएसन गर्न सक्ला नि इजिली। अर्को कुरा हामीसँग ह्युमन रिसोर्स अथाह छ। विश्वका थुप्रो सयौं युनिभर्सिटीमा काम गर्ने हाम्रा नेपाली प्रोफेसर छन्। कोरियामै मैले आफैले 150 जना पोस्टडक र PhD होल्डरको प्रोफेसर लेभलमा, पोस्टडक सिनियर साइन्टिस्ट लेभलमा भएकाको ग्रुपको अहिले पनि म त्यहाँ मेम्बर छु, मैले बनाएर नयाँ अध्यक्षलाई छोडेर गएको थिएँ। त्यसैले जुन यो तरिकाले हामीले प्रयत्न गर्दैछौँ, त्यो प्रयत्नलाई अझै हामीले ठुलो बनाउन सक्यौँ भने मानौ अमेरिकाका, कोरियाका, जापानका, चाइनाका, इस्ट युरोपका अथवा मिडल इस्टतिरका जति पनि युनिभर्सिटीहरूमा त्यहाँका इन्डस्ट्रीहरूमा काम गर्ने एक्सपर्ट जनशक्ति छन्, तिनीहरूको हातबाट पढ्न पाऊँ हामीले, उनीहरूको अनुभव सिक्न पाऊँ र उनीहरूको पुँजी नेपालका लागि प्रयोग गर्न पाऊँ। र विशेष गरेर जो ब्याचलर लेभलको एजुकेसन बाहिर महँगो छ, यहाँ हाई स्कुलसम्म यहाँ पनि फ्री छ, त्यसैले ब्याचलर लेभलमा आफ्ना छोराछोरी एनआरएनएहरूले नेपाल पठाउन्, त्यही युनिभर्सिटीमा राम्रो डिग्री ल्याएर आउन्, फेरि उनीहरूका छोराछोरी विदेशमा आए पनि आउन्, राम्रो गरून्, जसले गर्दा नेपाली संस्कृति पनि बोक्ने, भाषा सबै सिक्ने र फिर्ता आउने। अहिले त समस्या के छ भन्दा एनआरएनएका केही इनिसिएटिभ पनि भएका छन्। यहाँ बाहिर आएका नेपालीहरू नेपाली बोल्न नसक्ने, अनुहारले पुरै नेपाली देखिने। मैले एउटा भाइलाई देखेर अत्यन्तै भावुक भएँ। म नेपाल जान चाहन्छु तर जाने कसरी, बुवा आमा यहीँ हुनुहुन्छ भन्नुभयो, उहाँ यहीँ जन्मिनु भएछ, हुर्किनु भएछ। अहिले युट्युबको ठुलो then छ, धेरै हाम्रा युवाहरू प्रेरित हुनुहुन्छ आफ्नो संस्कृति पुनर्जागरण सम्बन्धी। त्यसैले त्यसले गर्दा जुन भएको छ ती युवाहरूलाई हामीले त्यो अवसरबाट वञ्चित गरेर त्यो पाप हामीले बोक्न हुँदैन, जति पनि एनआरएनए साथीहरू हुनुहुन्छ। त्यसैले एनआरएनएको छाताभित्र नओढेका साथीहरू पनि एनआरएनएको यो इनिसिएटिभमा सबैले हात हाल्नेछन्। विदेशीका 80 लाख हामी भन्छौँ, 80 लाखले हरेकले 1000 रुपियाँ मात्र पनि दिन सक्यो, त्यति क्षमता भएका लगभग सबै छौँ। त्यति मात्र दियो भने कति उठ्छ? हामीले त 1-2 लाख दिन त्यति समस्या पनि छैन, कैयौँ करोडौँ लगानी गर्नेहरू। त्यसैले ती साथीहरूले इनिसिएटिभ लिएर एउटा बोर्ड अफ ट्रस्टी बनाएर तत्काल इनिसिएटिभ गरेर सुरु गरेर, कृपया साथी हो, मेरो नयाँ समितिलाई अत्यन्तै अनुरोध छ, म आफै पनि यसका केही गतिविधिहरू सञ्चालन गर्ने, आफैले चाहिँ 200 जनाको पिएचडी होल्डरको र सिनियर साइन्टिस्टको टिम बनाएर यो सम्बन्धी नेपाल सरकारलाई प्रपोजल दिने अथवा के काम गर्ने एक प्री ड्राफ्टका रूपमा म मेन्टल्ली पनि सोचिरहेको थिएँ। यदि कसैलाई त्यो अनुभव उपयोगी हुन सक्छ भने म तपाईँहरूको टिम डिस्कसनमा जहिले पनि ओपन छु सेयर गर्न, गफ गर्न। त्यसैले साथी हो, यो इनिसिएटिभ लिउँ र अनुसन्धानमा आधारित। र अर्को कुरा मैले यहाँ राख्न भुलेँ अहिले, यदि म सकिन्छ भने लास्टमा राखिदिनेछु। मैले कोरियामा हुँदा अथवा नेपालको हिमालयन टाइम्स, कोरियन टाइम्स अनि त्यहाँको the Kathmandu post, ती आर्टिकलहरूमा, इन्टरनेसनल इङ्ग्लिस आर्टिकलहरूमा मैले त्यहाँ चाहिँ न्युज पेपरहरूमा मैले कोरियाको रिसर्च अनुसन्धानबाट हामीले के सिक्ने भन्ने सम्बन्धी त्यहाँ मैले पहिला विस्तृतमा खुलाएको छु 2017मा, 18मा, 19मा अनि 15मा नेपालमै। त्यसैले ती कुराहरू पनि यदि हेर्न मिल्छ भने पनि हेर्नु होला मेरो नाम खोजेर। त्यहाँ चाहिँ विशेष गरेर मैले कन्ट्री वाइज ल्याब खोलौँ, हामी एनआरएनए युनिभर्सिटी बनाऊँ, सरकारबाट जमिन मागौँ, सबै विश्वमा छरिएका हाम्रा ह्युमन रिसोर्स जनशक्तिहरूलाई मगाउँ, त्यहाँमध्येका केही जनशक्तिहरू हामी आफै जान्छौँ। म तयार छु जानका लागि नेपाल, मलाई राम्रो स्यालेरी दिएर तपाईँहरूले राख्नुभयो फ्याकल्टी भन्यो भने म जान रेडी छु। त्यसैले म जस्ता हजारौँ साथीहरू रेडी छन्, तिनीहरू नेपालमा फ्याकल्टी गर्ने, रिगरस रिसर्च गर्ने अनि फन्डिङ सोर्सहरू हामीले जुटाउने। हाम्रो त यत्रो ठुलो नेटवर्किङ छ कि बाहिर एनआरएका तिनै युनिभर्सिटीमा रिसर्च कोल्याबोरेसन हुन्छ, नेपालका युनिभर्सिटीहरू उनी भाइब्रेट हुन्छन्, नेपालका अन्य युनिभर्सिटीलाई त्यहाँ हामी इन्टर्नसिप हुने अपर्च्युनिटी दिउँ र यो प्रोजेक्ट सम्हालौँ। यो प्रोजेक्ट एकचोटि हामीले, तर एनआरएनले एकचोटि इनिसिएटिभ लिइसकेपछि यो बोर्ड अफ ट्रस्टी मार्फतबाट चल्ने, जसमा चाहिँ राजनीतिक अन्य केही पनि नलाग्ने, निरन्तर स्रोत जुटाउनमा मात्र हामी केन्द्रित हुने भन्नेमा अघि बढ्नुपर्छ। यो अरबौंको प्रोजेक्ट हामी सुरु गरौँ। सकिन्छ पहाडको कुनै फिदमा, अलिकति विकट ठाउँमा जहाँ सकिन्छ, जहाँको विकास पनि होस्, त्यहाँका वरपरहरू पुरै भाइब्रेट हुन्, त्यहाँ चाहिँ त्यसरी हामी गरेर सुरु गरौँ र यो कार्य अगाडि बढाउँ साथी हो। अरू मैले गर्नुपर्ने केही छ भने भन्नुहोला। त्यसैले कन्ट्री वाइज हामीले चाहिँ के गरौँ भन्दा ल्याब खोलौँ, विशेष गरेर जस्तै कोरिया नेपाल ल्याबोरेटरी होइन, युएस नेपाल, चाइना नेपाल भनेर ल्याबहरू, अनुसन्धान केन्द्रहरू खोलौँ र त्यो देशको राजदूतावास नेपालमा रहेको अथवा विदेशमा भएको हाम्रो राजदूतावासको सम्पर्क गराएर जति सक्यो धेरै त्यहाँको टेक ट्रान्सफर गर्ने, रिसर्च कोल्याबोरेसन गर्ने अन्य गतिविधि बनाऊ। जसरी लुम्बिनीको बिगर प्रोजेक्टको मोटिभ सुरु भएर विभिन्न देशहरूले त्यहाँ मन्दिरहरू स्थापना गरे, गुम्बाहरू स्थापना गरेर त्यहाँको विकासको गति एक फरक तरिकाले हेर्न सकिन्छ, त्यसरी नेपाल चाहिँ वर्ल्डको एजुकेसनल हब कसरी बन्न सक्छ भन्ने विषयमा योभन्दा अगाडि पनि मैले साइन्टिफिक डिस्कोर्समै मैले आर्टिकल पब्लिस गरेर त्यो अगाडि नै कम्युनिकेट गरिसकेको छु। नेपाल एज अ रिसर्चको सेन्ट्रल हब, एजुकेसनको सेन्ट्रल हब, चाइना र इन्डियाको 1% पपुलेसन मात्र पनि नेपालमा आउने हो भने हामीले केवल मान्छेलाई पढाएर मात्र कमाउन सक्छौँ। तर यहाँ समस्या के भयो भन्दा राजनीतिक कर्मीहरू जो एनआरएनमा लागेका साथीहरू पनि कन्सल्टेन्सी खोलेर बस्नुभयो, सजिलो उपाय। नेपालका युवाहरू आमाले बाले दुःख गरेर सङ्ग्रहित गरेको सम्पत्ति उसलाई प्रलोभनमा पारेर 15-20 लाख खर्च गराएर उसलाई विदेश जान बाध्य बनाएर म जस्ता हजारौं विद्यार्थी जो छात्रवृत्ति पालेर एक रुपियाँ राज्यको खर्च गर्न पर्दैन, एक रुपियाँ आफूले खर्च गर्न पर्दैन, उल्टै त्यहाँबाट आएको स्कलरसिपले सर्टेनले देशलाई कन्ट्रिब्युट भइरहेको छ, ती विद्यार्थीहरूलाई बाहिर जान दिउँ, सहज वातावरण बनाऊँ र उनीहरू फर्केर आउँछन्, अवसर दिउँ। तर जो चाहिँ भाषै पढ्न र लेबरी काम गर्न विद्यार्थी जान्छन् तिनीहरूलाई हामी कुन तरिकाले हुन्छ टेक्निकल ब्यारियर खडा गरेर थोरै रोक्ने र नेपालमा अवसर सिर्जनित गर्ने प्रयत्न गरौँ। त्यसैले रिसोर्स जुटाउने अनि विभिन्न बाहिर रहेका युनिभर्सिटीसँग एमओयुहरू गराउने ती कार्यमा हामी केन्द्रित हौँ र लागौँ। यति नै हो। त्यसैले एनआरएनएमा आइरहेका विभिन्न गतिविधिहरू अन्य कुराहरू कृपया साथीहरू विदेशको तपाईँ नागरिकता लिनुहुन्छ भने नेपालको राजनीतिमा म इन्भल्भ हुन पाऊँ, भोटिङ गर्न पाऊँ, दुईटा देशमा भोटिङ गर्न पाऊँ भन्ने त्यो अपेक्षा नगर्नुहोस्, नगरिदिनुहोस्। त्यस्ता शब्दमा बहस गरेर विवाद ल्याएर अरूलाई चिड्याउने र अपमानित गर्ने कामहरू नगरौँ साथी हो। त्यो अर्को कुरा चाहिँ मेरो सुझाव यदि सकिन्छ भने एनआरएनका साथीहरूले अब चाहिँ यो चुनाव सुनाव लड्ने होइन, अब चाहिँ यो बोर्ड अफ ट्रस्टी जस्तो भएर बोर्ड अफ डाइरेक्टर जस्तो बनाउने, एक्जिक्युटिभ कमिटी चाहिँ पेड कमिटी भएर जसलाई चाहिँ सर्टेन पैसा दिएर उसले काम गरोस्, फुल म्यानेजिङ डाइरेक्टर के के बनाउने छ त्यसरी फुल फेजमा काम गर्ने, जसले गर्दा बोर्ड अफ डाइरेक्टरले चाहिँ पोलिसी बनाओस्, सबै कुरा गरोस्, यो यो कार्यक्रम गर्ने भनोस्, उसले चाहिँ कार्यान्वयन गरोस्, त्यसरी चाहिँ अघि बढ्न सक्छ एनआरएनए। उनीहरूसँग सर्टेन पुँजी पनि छ, त्यसलाई लगाएर त्यसरी काम गर्न पर्यो। त्यसैले त्यो हुँदाखेरि के हुन्छ, बोर्ड अफ डाइरेक्टरमा हरेक वर्ष 2-3 जना थपिँदै जाने, सिनियरहरू रिटायर हुँदै जाने भयो भने एउटा विश्वास बिल्डअप पनि हुन्छ। अब यो त हुलमा भोट माग्ने, भोट माग्ने ठाउँमा पावरको लडाइँ, पैसाको लडाइँ, सबै खेदो भइसके पछाडि त कसरी सकिन्छ? अहिले भन्ने एनआरएनएमा त खाडीमा काम गरिरहेकाहरूले यिनीहरूले भन्ने एनआरएनए तमासा र रणाकोमा त टिकट काटेर नेपाल जानै सक्दैनन्। केवल यो बैठकमा भाडा लिन अनि त्यहाँ महँगा होटेलहरूमा बसेर मान्छे किनेर भोटिङ लडेर चुनाव लड्न म सक्छु त? म त जान्न नि एक रुपियाँ खर्च गरेर, मैले त एनआरएनको सदस्यता लिएको पनि छैन। त्यसैले साथी हो त्यो कुरामा केन्द्रित हौँ। तपाईँ हामी सबैको सद्बुद्धि आओस्, मेरा शब्दले कसैको भावनामा ठेस नपुगोस् भन्ने मेरो विनम्र प्रयत्न छ। तपाईँहरू सबैको आशीर्वाद रहिरहोस्। सबैलाई बडा दशैंको शुभकामना, हार्दिक शुभकामना। साथी हो, जुन मैले भनेको थिएँ मैले झ्याप्प यहाँ एकचोटि राखिदिइहालौँ भन्ने सोचेँ। dirghajoshi.com.np भन्ने यो मेरो पर्सनल वेबसाइट हो। लिङ्कडिन, फेसबुक सबैमा यसैमा जोडिन सक्नुहुन्छ तपाईँहरू। त्यहाँ चाहिँ मैले मेरा प्रकाशित भएका आर्टिकलहरू राखेको रहेछु, एकचोटि यहाँ गएर हेर्नुहोला। कोरियाले कोरोना भाइरसमा गरेको रेस्क्युबाट नेपालले के सिक्ने, कोरियाका प्रेसिडेन्ट मुन जे इनलाई मैले लेखेको मेसेज र त्यहाँका राष्ट्रपति कार्यालयमा काम गर्ने केही कर्मचारी र लेखकहरूबाट मैले पाएको प्रतिक्रिया पनि राम्रै रेस्पोन्स थियो। त्यहाँ मैले केही कुराहरू खुलाएको छु, कोरिया र हामीले कसरी काम गर्न सक्छौँ भनेर। कोरियाको रिसर्च हिस्ट्री, पछिल्लो 70 वर्षको अनुसन्धान प्रयत्न र हामीले सिक्न सक्ने पाठ र नेपालले के फाइदा लिन सक्छ भन्ने सम्बन्धी अर्को लेखेको छु मैले त्यहीँकै कोरियन टाइम्समा आउने दुईटा आर्टिकल। यो चाहिँ नेपालको अनलाइन खबरमा कि कता हो सायद। नेपालको नयाँ गभर्मेन्टले, शेरबहादुर देउवा त्यो बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, फेरि भएर त्यसपछि अर्को भएर पनि अर्को आइसक्नुभयो। जे होस् यो न्यू गभर्मेन्टले एकाडेमिक अनुसन्धानमा किन फोकस गर्न सक्छ भन्नेमा केन्द्रित भएर गरेको थियौँ। त्यसपछि यी अन्य मैले निरन्तर लेखेका कुराहरू म यहाँ राखिरहन्छु। धन्यवाद साथी हो, यति नै होला।